सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। तपाईलाई कस्तो छ, आरामै हुनुहुन्छ होला भन्ने हामी अपेक्षा गर्दछौँ। र अहिले चलिरहेको एउटा विषय हाम्रो विभिन्न किसिमको पत्रकारहरू हैन, विशेष गरी दिलभूषण पाठककै विषयमा पनि अहिले हटकेक भइरहेको छ। र यो चाहिँ नि दिलभूषण पाठकले चाहिँ हिल्टन होटलमा जयवीर देवाको लगानी रहेको भन्ने किसिमको एउटा युट्युब च्यानलमा उहाँले चाहिँ नि जुन एउटा भिडियो प्रसारण गर्नुभएको रहेछ र त्यसले गर्दाखेरि चाहिँ उहाँले यसरी प्रमाण नभइकन चाहिँ उहाँले चाहिँ यसरी न्युज बनाउनु भयो भन्ने विषयमा चाहिँ पीडित पक्षले चाहिँ साइबर ब्युरोमा निवेदन परेको कारण उहाँलाई चाहिँ पक्राउ गर्ने भन्ने कुराहरू अथवा जवाफ हाजिर हुन आउने भन्ने कुराहरूमा चाहिँ बहस भइरहेछ। र यो कुराले एका पक्षले चाहिँ अब अभिव्यक्ति स्वतन्त्रताको हनन भयो भन्ने पनि छ र अर्को पक्षले चाहिँ होइन यसरी जे पाए त्यही बोल्नु हुँदैन भन्ने पक्ष पनि छ। र जहाँसम्म लाग्छ दिलभूषण पाठक एक होइन अनुभवी पत्रकार, आफैमा पत्रकार भएको नाताले उहाँले जुन विषयवस्तु पस्कनु भयो समग्र रूपमा अब हिल्टन होटेलले पनि जयवीर देवाको लगानी छैन भन्ने विषयमा चाहिँ एउटा विज्ञप्ति नै जारी गरेको देखियो होइन। यस अर्थमा अब अरू पक्षले चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको ऊ भयो, बोल्न पाइएन भन्ने एउटा पाटो पनि निकालेका छन् र सम्पादक मण्डलहरूले धेरैले नै एउटा विज्ञप्ति दिए। अनि दिलभूषण पाठकको पक्षमा जस्तै उच्च अदालतमा चाहिँ होइन त्यो एउटा रिट दायर नै भयो र त्यसबाट चाहिँ नपक्रनु भनेर एउटा अल्पकालीन होइन नपक्रनु भन्ने एउटा चाहिँ आदेश पनि जारी भयो। र अब अभिव्यक्ति स्वतन्त्रता छ, समाचार अब पत्रकारले समाचार सङ्कलन गर्ने सम्प्रेषण गर्ने त्यो राइट्स पनि छ होइन, संविधानले नै प्रदत्त गरेको छ। तर जहाँसम्म अब समाचार कलेक्सन गर्दा, समाचार सङ्कलन गर्दा र समाचार सम्प्रेषण गर्दा त्यसमा चाहिँ होइन एबिसी हुन्छ नि, एबिसी अथवा एकुरेसी होइन, ब्यालेन्स होइन, क्रेडिबिलिटी भन्ने जुन छ, अनि साथसाथै त्यो एउटा प्रमाणको कुरो पनि आउँछ होइन, हामीले प्रमाण पनि त दिनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि बिना प्रमाण कसैको भनौँ न इज्जतमा, कसैको चाहिँ नि उसमा हामीले समाचार सम्प्रेषण गऱ्यौँ भने त त्यो गैर जिम्मेवार कुरा पनि भयो। यदि बिना प्रमाण कसैलाई हामीले आरोप लगाएर समाचार सम्प्रेषण गरेको हो भनेदेखि चाहिँ त्यो पत्रकारको आचार संहिताभित्र त परेन होइन। कोड अफ कन्डक्ट जुन पत्रकारको आचार संहिताहरू छन् त्यसलाई पनि फलो गर्नु पर्यो। अनि जहाँसम्म अब पत्रकारको आचार संहिताको कुरा भन्दा बाहिर गएर आएको समाचार यदि हामीले समाचार सम्प्रेषण गर्दा त्यो व्यक्तिको बारेमा मान हानि होइन त्यस्तो हुन्छ भने त त्यो त पत्रकारले जे बोले पनि त्यो होइन उसले गलतै किसिमको समाचार सम्प्रेषण गरेर म ठिक हो भन्न पनि मिल्दैन, त्यो जवाबदेही चाहिँ पक्कै पनि हुनुपर्छ भन्ने कुरा पनि हो, किन कानुनमा त्यो व्यवस्था पनि छ र पत्रकार आचार संहिता कोड अफ कन्डक्टमा पनि पक्कै पनि त्यो आचार संहिताहरू छन्। जहाँसम्म मलाई लाग्छ अब एउटा अनुभवी पत्रकारले यस्तो यदि गरेको हो भने होइन, यसरी प्रमाण बिना ठोस किसिमले व्यक्ति लक्षित गरेर समाचार सम्प्रेषण गर्दा पक्कै पनि प्रमाण चाहिन्छ होला, पक्कै पनि केही चाहिन्छ होला होइन। त्यसरी प्रमाण बिना व्यक्ति लक्षित गरेर अब टार्गेट गरेर कसैको मान नाम मान इज्जतमा धक्का पुर्याउनु पनि त्यो पत्रकारको भनौँ न मर्यादा विपरीत पक्कै पनि हो र यसले सम्बन्धित तरिकाले सोच्नुपर्ने हुन्छ। अब अहिले विभिन्न समाचार माध्यमहरूमा हैन, विशेष गरी सरकार पक्ष या अथवा कुनै एक यस्ता व्यक्तिहरू लगायतहरूलाई टार्गेट गरेर घृणा फैलाउने अनि विभिन्न किसिमको चाहिँ एट्याकहरू गर्न कोसिस गर्ने अनि नराम्रो शब्दहरू बोल्ने, गाली बेइज्जती गर्ने हैन, यो भइरहेको देखिन्छ। एक किसिमको ट्रेन्ड बसेको देखिन्छ र फोहोर फोहोर बोलेर पनि त्यो भनौँ न कमेन्ट्सहरू गर्ने र यस्तो किसिमको ट्रेन्ड भनेको चाहिँ अलिकति भनौँ न विकृति, विसङ्गति र अस्वस्थ किसिमको एउटा वातावरण हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी आम हैन व्यक्ति जो छौँ, अब स्वतन्त्र छ भन्दैमा हामी कसैलाई भनौँ न हानि नोक्सानी किसिमले पुग्ने गरी उद्यत भएर गरिएको कार्य त पक्कै पनि कानुन विपरीत त हुन्छ नै। त्यसले गर्दाखेरि बोल्दाखेरि अलिकति एउटा मर्यादामा रहेर बोल्यो भने, लेख्यो भने पक्कै पनि त्यसले अर्थ राख्ला भन्ने चाहिँ मेरो आफ्नो विचार पनि हो हैन। अनि अर्को चाहिँ एउटा कुरा हैन, अहिले टिकटकर एकजना हैन पक्राउ पर्नुभएको छ, रमा बस्नेत समथिङ, उहाँ चाहिँ रास्वपाको सपोर्टर भन्ने सुनिन्छ र त्यही उहाँको भिडियोहरू हेर्दा त्यही किसिमले नै उता सपोर्टर गर्ने अनि यता अरू पार्टीको व्यक्तिहरूलाई चाहिँ, नेताहरूलाई चाहिँ सत्तो श्राप गर्ने, गाली गर्ने अनि विभिन्न समुदायमाथि आक्षेप लगाउने, नराम्रो बोल्ने हैन, चर्चाकै लागि बोल्ने हो कि हैन, अब के को लागि बोलिने हो त्यो अर्को पाटो भयो। तर कसैको व्यक्तिगत नाम लिएर मानहानि हैन अथवा आक्रमण गर्दाखेरि चाहिँ हैन, यो जुन बोल्ने छ नि शैली, बोल्न चाहिँ बोल्न पाइन्छ तर बोल्ने तरिका चाहिन्छ भन्ने एउटा गीत अहिले चर्चामा छ। त्यो तरिका चाहिँ पक्कै पनि चाहिन्छ बोल्नलाई, तर बोल्न पायो भने जे पाए त्यही बोल्दाखेरि त्यो बोलीले आफैलाई नै समस्यामा पार्छ है। मेरो आफ्नो दृष्टिकोण हुन्छ, तपाईँको आफ्नो दृष्टिकोण होला, मेरो आफ्नो दृष्टिकोण चाहिँ त्यो हो। त्यस कारण आज मैले मेरो दृष्टिकोणहरू यसो पस्किने जमर्को गर्दैछु। र अहिले फेरि एउटा समाचार पनि चर्चामा आइरहेको छ कि अब रास्वपाको सुमना श्रेष्ठ लगायतका अन्य कतिपय उनले चाहिँ अहिलेको वर्तमान हाम्रो गृहमन्त्री रमेश लेखकज्यूको विरुद्धमा एउटा कृत्य जाहेरी हैन, व्यक्ति नक्कली व्यक्ति खडा गरेर कृत्य जाहेरी बनाएको कुराहरू अहिले समाचारमा छ्यापछ्याप्ती आइरहेका छन् हैन। अनि यो पनि अहिले हट एउटा विषय बहस विषयवस्तु बनेको देखिन्छ सामाजिक सञ्जालतिर। अब गृहमन्त्रीज्यूले पनि हैन यो कुनै आमुक पार्टी कार्यालयभित्र रहेर मेरो विरुद्धमा कृत्य हैन चाहिँ नि यसरी जाहेरी विभिन्न किसिमको प्रपञ्च गरेर मेरो चाहिँ विरुद्धमा यस्ता कुराहरू गरिएका छन् हैन भनेर उहाँले के गर्नुभयो, उहाँले चाहिँ सदनमा चाहिँ प्रतिनिधि सभाको सदनमा, सङ्घीय सदनमा उहाँले संसदहरूमा चाहिँ त्यो कुराहरू बोल्नुभएको थियो हैन। र अहिले फेरि यो समाचारहरूले हेर्दै गर्दाखेरि विभिन्न समाचारहरूमा अब सुमना श्रेष्ठ लगायतका रास्वपाका अन्य कतिपयहरूले चाहिँ अमुक व्यक्ति खडा गरेर त्यो हैन जाहेरी चाहिँ बनाइएको पार्टी कार्यालयमा र यसरी चाहिँ गृहमन्त्रीमाथि चाहिँ भित्रभित्रै चाहिँ चरम षड्यन्त्र गरिएको भन्ने समाचार पनि तपाईँले देख्नु नै भएको होला, अहिले सुन्नुभएको होला, छ्यापछ्याप्ती भइरहेछ। मैले पनि अघि भर्खर मात्रै त्यो समाचारहरू सुनेको थिएँ। र अहिले त हामी राजनीतिक कुराहरू भयो, बोल्ने कुराहरू भयो, पत्रकारिताका कुराहरू भयो, हरेक क्षेत्र एक किसिमको भनौँ न गन्जागोल र विभिन्न किसिमको एउटा षड्यन्त्र कन्सपिरेसी उसमै गएको हामी देख्छौँ। र स्वतन्त्रता पोलिटिकल साइन्स पहिले पढ्दाखेरि मैले पोलिटिकल साइन्समा चाहिँ एउटा फ्रिडमको बारेमा एउटा परिभाषा छ कि स्वतन्त्र चाहिँ त्यति बेलासम्म हुन्छ अरे हैन, जति बेलासम्म हामीले हैन आफ्नो चाहिँ नि यहाँ भनौँ न यहाँ हैन, सो आफ्नो कसैको हात फैलाउँदा कसैको नाकसम्म अथवा कसैको जिउसम्म नछुन्जेल चाहिँ हाम्रो स्वतन्त्रता भयो। तर मैले हात फैलाउँदा कसैलाई चाहिँ हैन छुन्छ भने चाहिँ त्यो मेरो स्वतन्त्रताभित्र पर्दैन भन्नेको। अब मैले मेरो परिधिभित्र रहेर मैले गर्ने कुराहरूमा त्यो मेरो स्वतन्त्रताको कुरा हुन्छ, तर कसैलाई चाहिँ हामीले दखल पुग्ने गरी गरिएका कुराहरू चाहिँ अब स्वतन्त्रभित्र पर्छन् कि पर्दैनन् भन्ने पनि प्रश्न चिन्हहरू हो। त्यसकारण अब पत्रकारले पनि अब प्रमाण पुऱ्याएर समाचार लेख्नु पर्यो। बिना प्रमाण लेख्दाखेरि अब जस्तै दिलभूषण पाठककै केसमा हामीले हेऱ्यौँ, अनि त्यसै गरी अन्य अहिले विभिन्न प्रकारको विषयवस्तु जो चलिरहेको छ, बोल्ने कुराहरू भयो हैन, अब नामै तोकेर व्यक्तिको मान मर्यादामाथि हैन व्यक्तिलाई नै चाहिँ नि सत्य शराब गरेर चर्चामा आउने प्रयास गरिरहँदा हैन साइबर कानुनहरू लाग्लान्, विभिन्न कानुनहरू लाग्लान्, गाली बेइज्जती कानुनहरू लाग्लान् हैन, अब धेरै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि हामीले पनि अब फ्रिडम त छ, तर फ्रिडमलाई हामीले हैन यो साँच्चै नै नेगेटिभ ढङ्गले लग्यो भने त भएको हाम्रो फ्रिडममा पनि सङ्कुचन आउने पक्कै पनि हो। त्यसले गर्दाखेरि आजको मेरो दृष्टिकोण चाहिँ यही हो। विभिन्न विषयवस्तुलाई मैले यसो विचारमा आफ्नो दृष्टिकोण राखेँ। तपाईँको दृष्टिकोण के हुन् तल कमेन्टमा राख्नुहोस्। ठिकै छ, फेरि हामी अर्को विषयमा विभिन्न भिडियो लिएर हामी आउने नै छौँ। तबसम्मको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। Bye bye.